नमस्कार, आँखीझ्यालको 806 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँमा वायु प्रदूषण र जमिनमुनिको पानीको पुनर्भरणका बारेमा सामग्री देखाउँछौँ।
हजारौं परिवारलाई न्यानो दिइरहेको हिमालयन ब्रिकेटलाई यो सालको जाडोमा तपाई पनि साथी बनाउनुहोस्।
ब्रिकेटले कोठा तताउन, बच्चालाई न्यानो बनाउन, खाना पकाउन र सेकुवा बनाउन सकिन्छ।
ब्रिकेट सधैँ अभाव हुने ग्यास, आक्कल झुक्कल आउने बिजुलीको भरपर्दो र उत्तम विकल्प हुन सक्छ।
तपाईले किन्नु भएको ब्रिकेटको पैसा सिधै समुदायमा जानेछ।
काठमाडौँ उपत्यकामा अहिले निकै घर बढेका छन्। मानिसहरू थपिँदै जाँदा यातायातको साधन पनि बढेको बढै छ। त्यससँगै प्रदूषणको मात्रा पनि बढिरहेको छ। नेपाल लगायत 10 देशका अनुसन्धानकर्मीहरूले काठमाडौँमा प्रदूषणको मात्राका बारेमा अनुसन्धान गरिरहेका छन्। हेरौँ चन्दन कुमार मण्डल र गोकुल दोर्जे तामाङको रिपोर्ट।
काठमाडौँ नेपालको राजधानी। हरेक प्रकारका सुख सुविधाले सम्पन्न मानिन्छ यो महानगर। शिक्षा दीक्षा होस् वा विदेश जाने तयारी, देशका कुना काप्चाका बासिन्दाहरू यहाँ आइपुग्छन्। नेपालको आधुनिक सहरका रूपमा परिचित भएरै होला यो सबै नेपालीको गन्तव्य बन्दै गएको छ। हालै सार्वजनिक गरिएको 11औं जनगणनाको नतिजा अनुसार 2.5 लाख भन्दा बढी घरधुरी भएको काठमाडौँ महानगरपालिका करिब 10 लाख मानिसको स्थायी घर हो। तर अस्थायी बसोबास भने 40 लाख भन्दा बढीको छ, अर्थात् प्रति वर्ग किलोमिटर करिब 20,000 मानिस हटाएका छन्। धेरै मानिस भएपछि यहाँ समस्या पनि धेरै हुने नै भयो। धेरै मानिस बस्नका लागि चाहिने बासको पर्याप्त व्यवस्था छैन राजधानीमा। बनेका घरमा न त ढलको उपयुक्त व्यवस्था छ, न त खानेपानीको। बस्ती बसाउँदा वातावरणीय क्षति र प्रभावका बारेमा पनि कुनै अध्ययन भएका छैनन्। अर्थात् अव्यवस्थित शहरीकरणको नमुना बनेको छ काठमाडौँ। शहरीकरणसँगै सवारी साधनको संख्या पनि बढेको छ। 84 वर्ष पहिले राणाहरूले आफ्ना लागि काठमाडौँमा गाडी गुडाएका थिए। अहिले सरकारी तथ्याङ्क अनुसार नै देशभर करिब 13 लाख विभिन्न खालका सवारी साधन गुड्छन्। गएको 20 वर्षमा सवारी साधनको संख्या 15 गुणाले बढेको छ। उपत्यका सबैभन्दा बढी सवारी साधन कुट्ने सहर हो।
म सानो हुँदा यो रिङ रोड के को लागि बन्यो होला, एउटा दुईटा गाडी कुर्थ्यो, के को लागि यत्रो ठुलो बाटो बनायो जस्तो लाग्थ्यो। अहिले आएर यो 6 लाइनको बाटो बनाउँदा नि यहाँ बिजी देख्दा त एकदमै चेन्ज देखेको छु। अहिले हेर्दा यो बाटो पनि अझ फराकिलो गर्नुपर्ने अवस्था आइसक्यो नि। पहिलेको र अहिलेको त यो विशेष गरी यो ट्रान्सपोर्टेसन भेहिकलहरू भनौँ न क्वान्टिटीमा धेरै बढिसकेको छ र यसलाई म्यानेज गर्न त प्रयास गरिरहेछ, तर पनि अझै म्यानेज गर्न आवश्यक छ जस्तो लाग्छ।
धेरैका लागि सजिलो सवारी साधनका लागि प्रयोग हुने मोटरसाइकल मात्रै 5 लाखभन्दा बढी छ। अनि माइक्रो, टेम्पो, ट्याक्सी र साना ठुला बसले पनि यहाँको विशाल जनसङ्ख्याको आवतजावतको भार उचालेको छ। तापनि यस्ता सवारी साधनको सेवाप्रति सन्तुष्ट हुने धेरै छैनन्।
गाह्रो त गाह्रै छ अलिअलि, किन भन्दाखेरि टाइममा पुग्न सकिँदैन, रोक्ने यति नै लिमिट भनेर स्टपहरूमा छैन क्या। मान्छे नभएपछि धेरै रोक्ने, मान्छे हुँदा छिटै पुग्ने, अनि टाइमको म्यानेज गर्न धेरै गाह्रो छ।
कहिलेकाहीँ त लेट पनि भएको छ, आज पनि लेटै भयो। अब त्यो टाइम त गाह्रै छ। अब हामी बाटोमा हिँड्नुपर्छ, बाटोमा हिँड्दा अब धुलोहरू आइहाल्छ। अब सधैँ मास्कहरू पनि त ल्याइँदैन। धुलोले अब हाम्रो हेल्थलाई त अब इन्डाइरेक्टली होस् कि डाइरेक्टली होस् नेगेटिभ इफेक्ट त पारेकै हुन्छ नि।
अव्यवस्थित शहरीकरण र औद्योगिकरणले काठमाडौँलाई दक्षिण एसियाकै प्रदूषित सहर बनाएको छ। धेरै सवारी साधन भएपछि खपत हुने इन्धनबाट निस्कने हानिकारक ग्यासहरू कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइडले काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढाएको छ। महानगरमा जथाभावी रूपमा सञ्चालन भएका उद्योग धन्दाले पनि वायु प्रदूषण बढाएका छन्। इँटा भट्टा यसको उदाहरण हो। काठमाडौँ उपत्यकाको भूबनोटले पनि वातावरण प्रदूषणमा सघाउ पुर्याएको छ। खाल्डोमा रहेको उपत्यकाबाट प्रदूषित हावा सजिलै बाहिर निस्कन पाउँदैन। उपत्यकामा हुने विभिन्न मानवीय गतिविधिले वातावरणमा प्रतिकूल असर पारिरहेको छ।
यसको असर मानिसको स्वास्थ्यमा पर्छ, तर कति र कसरी असर गर्छ भन्ने कुराको पर्याप्त अध्ययन भएका छैनन्। थोरै भएका अध्ययनलाई पनि विश्वास गर्ने गतिलो आधार पाउन मुस्किल छ। उपत्यकाको वातावरणीय समस्याको बारेमा चर्चा भने सधैँ हुन्छ, तर वैज्ञानिक आधारमा के कस्तो असर छ र यसका मुख्य कारण के के हुन् भनेर ठोकुवाका साथ भन्न सकिने अवस्था छैन। अबको केही समयपछि भने काठमाडौँको वातावरणीय अवस्थालाई वैज्ञानिक आधारमा व्याख्या गर्न सकिनेछ।
हिन्दुकुश हिमालयन रिजन जुन छ नि, यो नै संसारको भनौँ न धेरै पोल्युटेड ठाउँहरूमध्येको हो, एउटा हो है। यो सबभन्दा पोल्युटेड भन्छ होइन, पोल्युटेडहरूमध्ये यो एउटा ठाउँ हो। अनि यसमा चाहिँ के छ भने एकदम हाइली तपाईँको पपुलेसन भनौँ यहाँको इनहेबिटेन्स हेर्ने भने नि अब भनौँ hundreds of millions of population छ होइन। एयर पोल्युसनको एक्सपोजरको हिसाबले पनि यो चाहिँ भनौँ न एकदम सेन्सिटिभ एरिया हो, किनभने लार्ज पपुलेसन चाहिँ एक्सपोज हुन्छ, त्यो हुन्छ। अनि अर्को हाम्रो भेरी इम्पोर्टेन्ट बट फ्राजाइल इकोसिस्टम्सहरू छ, जस्तो तपाईँको हिमालयन भनौँ ग्लेसियर्सहरू भयो, यो चाहिँ भनौँ बायोडाइभर्सिटी हटस्पटहरू छ होइन। त्यो हुँदाखेरि यो चाहिँ कस्तो भने भेरी इम्पोर्टेन्ट रिजन हो। तपाईँको भनौँ न हामीसँग माउन्टेन रेन्जहरू छ जसले चाहिँ क्लाइमेटिक कन्डिसन नै अल्टर गर्न सक्ने भनौँ न फिजिकल क्यापासिटी छ नि। त्यस्तो ठाउँमा चाहिँ अब पोल्युसन चाहिँ भनौँ न हामी यो रिजन नै साउथ एसिया रिजन नै एउटा डेभलपमेन्ट यस्तो पाथमा छौँ कि यो पोल्युसन चाहिँ हामीले एभोइड नै गर्न सक्दैनौँ। ओभियसली हामीसँग भनौँ न ट्रेडिसनल टेक्नोलोजीहरू जुन छ त्यसले गर्दाखेरि हामी डेभलपमेन्ट पाथमा जुन अब हाम्रो इकोनोमिक प्रायोरिटिजहरू हुन्छ त्यसले गर्दाखेरि जुन पाथमा हामी छौँ त्यसले गर्दाखेरि यो पोल्युसन चाहिँ एकदम भनौँ न बढेको हो।
नेपाल सहित 10वटा देशका वैज्ञानिकहरूले उपत्यकाको वातावरणीय अवस्थाको अध्ययन सुरु गरेका छन्। काठमाडौँमा केन्द्रित भएर गर्न लागि यो अनुसन्धान अहिलेसम्म भएका अनुसन्धानमध्ये सबैभन्दा विश्वासिलो हुने भएको छ।
The issue that we chose with Kathmandu was, or the reason that we chose Kathmandu was part one, because it's one of the most polluted cities in the world.
हामीले काठमाडौँलाई आफ्नो अध्ययनको क्षेत्र बनाउनुको पछाडि केही कारण छन्।
Part two, because some of the pollution is going towards the Himalayas and contributing to the deposition of soot and this black carbon in the snow, which ends up helping to melt the glaciers more quickly.
एक त काठमाडौँ संसारकै सबभन्दा प्रदूषित सहरमध्ये हो। अर्को, यहाँका प्रदूषित हावामा भएका कार्बनहरू हिमालयतर्फ जान्छन् र हिम नदीहरू पग्लिन्छन्।
And of course, that is an important part for the water supply for hundreds of millions of people, and also important for the climate, because this is such a sensitive region for the climate with the monsoon.
Himalaya क्षेत्रले करोडौं मानिसको खानेपानी आपूर्ति गर्छ। यो क्षेत्र जलवायु परिवर्तनका हिसाबले पनि महत्त्वपूर्ण छ।
And the third part, because Nepal is a country of a medium size.
तेस्रो भनेको प्रदूषण धेरै भए पनि नेपाल सानो देश हो र यहाँ सबै निकायलाई एकजुट पार्दै छलफल गर्न सजिलो छ।
It's large enough that the pollution can be really immense, but it's small enough that you can actually interact very easily with all of these different stakeholders.
त्यही भएर हामीले काठमाडौँलाई छानेका छौँ। यसका अलावा वैज्ञानिक हिसाबले यो क्षेत्रमा धेरै अध्ययनहरू भएका छैनन् र यो हाम्रो लागि निकै रोचक विषय र अवसर पनि हो।
Along with that is from a scientific interest side that there's very, very little measurement, there's very little known about Kathmandu Valley. So again, it becomes something that's interesting for us to understand more about, and it's a great opportunity.
अध्ययनले उपत्यकाको वायु प्रदूषणको वास्तविक स्वरूप र कारण पत्ता लगाउनेछ। काठमाडौँ उपत्यकाका 7 ठाउँमा विभिन्न आधुनिक उपकरणको जडान गरिएको छ। ती उपकरणहरूले यस क्षेत्रको वायुमा भएका सबै खाले कणको अध्ययन गर्नेछ अनि त्यस्ता रसायनहरूले गर्ने हानिका बारेमा पनि हिसाब राख्नेछ।
भीमढुङ्गामा अथवा नगरकोटमा अहिले हाम्रो मेजरमेन्टहरू हेर्दाखेरि भ्यालीभन्दा बाहिरबाट पनि हावा आउँदाखेरि सिग्निफिकेन्ट एमाउन्ट अफ पोल्युसन आइरहेको देखिन्छ होइन। अब जस्तो नगरकोटमा हेऱ्यो भने उताबाट पूर्वतिरबाट हावा बहिरहेको बेलामा पनि त्यो आएको देखिन्छ, यताबाट गएको बेलामा पनि देखिन्छ होइन। भनेपछि बाहिरबाट आउने र भित्रबाट जाने त्यो दुइटै भइरहेछ होइन। अब हामीले चाहिँ भनौँ न आइडियल्ली पछि गएर काठमाडौँ विदिन भ्यालीबाट कति पोल्युसन जेनेरेट हुन्छ अनि त्यो पोल्युसन कसरी सर्कुलेट हुन्छ, कहाँ जान्छ, सर्टेन पोल्युटेन्ट्सहरूको लाइफ टाइम हुन्छ, सर्ट लाइफ टाइमहरू हुन्छ भने त्यो फिजिकल केमिकल मेकानिजमहरू के के हो, अनि भ्याली बाहिरबाट कति आउँछ, त्यसपछि नेपाल बाहिरबाट कति आउँछ होइन। त्यो कुराहरू चाहिँ हामी चाहिँ के हुन्छ भने यो क्याम्पेनको आधारमा हामीले चाहिँ त्यो कुराहरू चाहिँ एउटा भनौँ न क्वान्टिफाई गर्न सक्छौँ।
अध्ययनले काठमाडौँको समस्या मात्रै देखाउने छैन, यसले हिन्दुकुश पर्वतीय श्रृङ्खलाकै वातावरणीय समस्यालाई समाधान गर्न सहयोग हुनेछ।
साथै बढ्दो प्रदूषणका कारण उत्पन्न जलवायु परिवर्तनको खतरालाई पनि केही हदसम्म देखाउनेछ।
What you have here in Nepal, a very large part of your pollution is soot.
नेपालको प्रदूषणको सन्दर्भमा भन्नुपर्दा यहाँको प्रदूषणको मुख्य भाग कालो कार्बनले ओगटेको छ, जसलाई सामान्य भाषामा कालो धुवाँ वा मुस्लो पनि भनिन्छ।
We call it black carbon, but the more general term is soot, which includes black carbon. And soot absorbs sunlight very effectively. And so soot comes from many different sources, like from, for example, from diesel trucks or from agricultural fires burning or from brick kilns.
यो विभिन्न स्रोतबाट आउँछ, जस्तै डिजलबाट चल्ने गाडी वा कृषिको धुवाँ वा ईटा भट्टा। यसले सूर्यकिरणलाई सजिलै सोस्छ।
And this soot is very good at absorbing sunlight.
हामीले लगाएको कालो कपडाले घामको किरण सोसे जस्तै कालो धुवाँले पनि सौर्यकिरण सोस्छ र वायुमण्डललाई तातो बनाउँछ।
So if it absorbs sunlight, just like when you have on a black jacket and black pants in the hot sun here, then you warm up.
यो कालो मुस्लो Carbon dioxide पछिको वायु प्रदूषणको दोस्रो कारक हो।
And it warms up the air. And it warms up the air so much that it's second only to carbon dioxide.
carbon डाइअक्साइडले अहिले संसारभर गर्ने प्रदूषणको आधा प्रदूषण कालो मुस्लोले मात्रै गर्छ।
It causes half as much of the global warming as carbon dioxide does right now.
वैज्ञानिक अध्ययनको प्रारम्भिक नतिजा धेरैलाई आश्चर्य बनाउने खालको छ। उपत्यकाको बिहान स्वच्छ हावा र स्वच्छ वातावरण हुन्छ भन्ने परम्परागत मान्यता विपरीत वातावरण निकै प्रदूषित हुने कुरा देखाएको छ। जारी अनुसन्धानले उपत्यकामा सबैभन्दा स्वच्छ वातावरण दिउँसो हुने देखाएको छ।
6-7 बजे 8 बजेतिर पोल्युसन हाई हुँदै जान्छ, 9 बजीतिर, अनि 10-11 बजीबाट बिस्तारै अलिकति कम हुन्छ, अनि 12-1 बजे चाहिँ सबभन्दा कम हुन्छ। सबभन्दा कम भने नि एकदम हामी एकदमै क्लिन भयो, हेल्दी एयर छ भन्न सकिँदैन है। अनि त्यसपछि फेरि बेलुका बढ्दै जान्छ, अनि बेलुका 7-8 बजे, 7देखि 8 बजीतिर फेरि पिक हुन्छ। अनि इन्ट्रेस्टिङली त्यो चाहिँ के त्यो पिक चाहिँ स्वाट्टै घट्दैन, अलमोस्ट अलिकति घटेर भन्न एउटा सर्टेन लेभलमा, अलि हाई लेभलमै त्यो चाहिँ मर्निङसम्मै बसिरहन्छ कि।
The outcome indeed does take some time. So we can't expect results that next month we'll have less pollution here, certainly.
यो अध्ययनबाट आउने नतिजाको लागि हामीले केही समय कुर्नुपर्ने हुन्छ। हामीले अर्को महिना नतिजा निकाल्न सक्दैनौँ।
It will take probably a year, perhaps even 2 years before we've really understood the data enough, well enough, and are confident enough that we can start saying how much of the pollution is coming from which sources.
काठमाडौँमा हुने वायु प्रदूषणको स्रोत वैज्ञानिक रूपमा तोकेर भन्न हामीलाई कम्तीमा 1 वा 2 वर्षको समय लाग्न सक्छ।
Then the next steps are to bring together the people that are most involved in those sources and most involved in the possibilities for mitigating those sources, together with international
त्यसपछि हामी प्रदूषणमा सहभागी भएका र नियन्त्रणमा भूमिका खेल्ने मानिसहरूसँग छलफल गर्छौं। अनि यो क्षेत्रमा काम गर्ने र हामीलाई प्राविधिक रूपमा यो समस्याको समाधान खोज्नमा मद्दत गर्न सक्ने अन्तर्राष्ट्रिय स्तरका निकायहरूसँग मिलेर काम गर्नेछौँ।
actors, international stakeholders who are able to support this with information and with technologies that can help to mitigate, to reduce the pollution from these sources.
उपत्यकाको वायु प्रदूषण रोकथाम गर्न यो अध्ययनले सहयोग गर्न सक्छ। साथै सबै मानिस र जिम्मेवार निकायहरू समयमै जागरुक हुन त्यत्तिकै जरुरी छ।
अव्यवस्थित शहरीकरणले काठमाडौँमा निम्त्याएको अर्को ठूलो समस्या हो पानीको अभाव। सरकारले माग अनुसार पानी दिन नसक्दा जमिनमुनिबाट जथाभावी पानी तान्ने होड नै चलेको छ। अब जमिनमुनिको पानी सकियो भने के गर्ने कसैलाई थाहा छैन। काठमाडौँ ब्रह्मटोलका बासिन्दाले जमिनमुनिबाट लिएको पानी त्यहीँ फिर्ता गर्न थालेका छन्। शोभा मानन्दरको रिपोर्ट।
निकै बाक्लो बस्ती रहेको काठमाडौँ ब्रह्मटोलमा पानीको निकै धेरै अभाव छ। तर ब्रह्मटोलकै एउटा चोक वर्णनीका बासिन्दा भने यो समस्याबाट मुक्त छन्। वर्णनीमा रहेको इनारबाट यहाँका 80 घरका बासिन्दालाई दैनिक 1500 देखि 2000 लिटरसम्म पानी उपलब्ध गराउँदै आएको छ।
पानी हामीलाई लुगा धुनलाई, भाँडा माझ्नलाई सबै पुग्छ। अहिले पनि अहिले अस्ति अलिअलि सुक्यो, अहिले त्यति बेला त्यो इनार बनाएर पानी आएको अलिअलि अहिले त पुग्छ।
अनि त्यो पानी चाहिँ सबै गर्नलाई अब नुहाउन, लुगा धुन, भाँडा माझ्न, अब खाना पकाउन पनि हुन्छ। यो पानी राम्रो छ।
एक वर्ष अघि भने यो इनार सुक्खा थियो।
सुरुमा त पहिला त हामी जस्तै म बच्चादेखि यङसम्म त हामी चाहिँ 24 घन्टा यही इनारले चाहिँ सब चलाइछ। 24 घन्टा 24 आवर्सै पानी आउँछ, कुनै टेन्सनै छैन। यो भनौँ कि तपाईँको टेकुदेखि हरेक यो चोक चोकदेखि यो इनारमा पानी लिन आउँछ, त्यति बलियो यो इनार, एकदम परिपक्व। पछि हुँदा हुँदा जाँदाखेरि अब आफूले थाहा हुँदा हुँदा यहाँ पानीको यस्तो समस्या भयो कि
पहिला चाहिँ एकदम त्यो उसमा धारामा पनि एकदम मजाले पानी आउँथ्यो कि, धारामा पनि आउँथ्यो, त्यो पम्पमा पनि आउँथ्यो। अनि अहिले चाहिँ अब भनौँ 10-12 वर्ष भयो एकदम पानीको अभाव भयो, ठुल्ठुला घरहरू पनि बन्यो, त्यस कारणले पानी एकदम सुकेर गयो।
यो समस्या समाधानका लागि स्थानीय बासिन्दाले उपाय नलगाएका भने होइन।
हामीले त गऱ्यो, जस्तै डिप बोर्डिङ गर्नु म आफैले खोजेँ, 4 इन्चीको एउटा चाहिँ पाइप राखेर मैले चाहिँ 40-50 फिट गयो, तर त्यति चाहिँ सक्सेस भएन, मेरो त्यत्तिकै पैसा खेर गयो। त यो इनारलाई पनि मर्मत गर्ने हामी धेरै प्रयास गरेँ, तर गरेर पनि त्यति चाहिँ भएन। भनेको मतलब अब जुन पहिलाको रेसियो हिसाबले पानी आएको थियो त्यो पानी चाहिँ भएन। तर पछि आएर हामीले थाहा भयो कि यो पानीको सतह नै तल गइसक्यो जमिनबाट।
बढ्दो शहरीकरणले गर्दा पानीको बढ्दो मागलाई सरकारले पूरा गर्न सकेको छैन। अहिले काठमाडौँमा खानेपानीको माग दैनिक 35 करोड लिटर रहेको छ, तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सुक्खा याममा 9 करोड लिटर मात्र पानी उपलब्ध गराउन सकेको छ। यो कुल मागको 25% मात्र हो। पानी नपुगेपछि मानिसहरू इनार, ढुङ्गेधारा लगायतका परम्परागत स्रोतहरूबाट पूरा गर्ने प्रयास गर्छन्। त्यसबाट पनि नपुगेपछि जथाभावी जमिन मुनिको रोबर वा जेट पम्प लगाएर पानी तान्न थाल्छन्। जमिन मुनिबाट पानी एकोहोरो मात्रामा झिक्ने तर भूमिगत पानीलाई रिचार्ज वा फेरि भर्ने काम नभएपछि त्यस्ता पम्प मात्र होइन, इनार, ढुङ्गेधारा लगायतका परम्परागत स्रोतहरू बिस्तारै सुक्न थालेको छ। हुन त आकाशे पानी संकलन प्रणाली जडान गरेमा धरान नगरपालिका र काठमाडौँ महानगरपालिकाले घरको नक्सा पास गर्दा क्रमशः 30 र 10% करमा छुट दिएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको भूमिगत जल नीति अनुसार भूमिगत जलदोहन गर्ने व्यक्ति वा संस्थाले अनिवार्य रूपमा आकाशे पानी संकलन र पुनर्भरण गर्नुपर्ने प्रावधान राखेको छ, तर यो व्यवहारमा खासै लागू भएको पाइँदैन।
एकातिर हामीले माग अनुसार हामीले पानी चाहिँ तान्ने गयौँ, अर्कोतिर चाहिँ जुन नेचुरली यो जुन पुनर्भरण हुनुपर्ने त्यो हुन पाएन। त्यसले गर्दाखेरि यो जमिनको मुनि पानी चाहिँ यो घट्दै गएछ।
तर यसबाट स्थानीय जनताहरू भने अनभिज्ञ नै छन्। त्यसैले यसबारेमा जनचेतना जगाउनुका साथै समस्या समाधानका लागि विगत केही वर्षदेखि एकीकृत शहरी विकास केन्द्रले वर्णनी लगायत ब्रह्मटोलका करिब 15 स्थानमा आकाशे पानी संकलन तथा पुनर्भरण कार्यक्रम सञ्चालन गर्दै आएको छ। पुनर्भरण कार्यका लागि एकीकृत शहरी विकास केन्द्रलाई युएनडीपीको एसजीपी कार्यक्रमले आर्थिक सहयोग तथा युएन हेबिट्याटले प्राविधिक सहयोग गरिरहेको छ।
हामीले अहिले त सानो सानो समुदायमा एउटा पाइलट स्केलमा काम गरिरहेको छौँ। त्यो ठुलो एउटा होल भिलेजलाई, एउटा होल सहरलाई नै, एउटा होल आबादीलाई नै समावेश गर्ने गरी त्यहाँको वाटर स्ट्रेसमा काम गर्ने हो भने I think यसको चाहिँ निकै सम्भावना छ र फन्डिङको अपर्च्युनिटी चाहिँ प्रशस्त छ ग्लोबली पनि।
यो हाम्रो भूमिगत जल भनेको आकाशे पानीबाट केहीबाट तल यो पुनर्भरण भएर आउने हो। त्यसैले यसलाई चाहिँ अहिले जुन सहरीकरण गरेर जुन सर्फेस सिलिङले गरेर जुन हुन पाएको छैन त्यसलाई चाहिँ केही हदसम्म हामीले यो गर्न सक्छौँ भने हामीले अभियान थालेका छौँ।
यो कार्यक्रम सञ्चालनमा आएदेखि यस क्षेत्रका बासिन्दाको जीवनस्तरमा नाटकीय परिवर्तन भएको छ। यस कार्यले वर्णनीमा मात्र नभएर ब्रह्मटोलको तननीका बासिन्दाको जीवनस्तरमा पनि निकै परिवर्तन आएको छ।
पहिला हामीले एक पानी लिनलाई बाहिर बाहिर चोकमा अन्त धाउनु पर्थ्यो, आफैले पनि गाह्रोमा ठेलेर राखेर ठेलेर ल्याएको थियो आफैले पनि पानी समस्या। र अहिले त्यो पानी भरण कार्यक्रम ल्याएदेखि यो इनारमा पानी चाहिँ एकदम छ, समस्या छैन, कसैलाई पनि समस्या छैन।
यस कार्यका लागि स्थानीय बासिन्दाको 20% र एकीकृत शहरी विकास केन्द्रले 80% रकमबाट यो प्रविधि जडान गरिएको छ। आकाशे पानी पुनर्भरण समुदायमा र घरमा पनि गर्न सकिन्छ।
यो बहालमा जुन पानी पर्छ र यो बहाल वरिपरि जुन घरको छानामा पानी पर्ने, यो पानी परिसकेको बेलामा यही बहालमै भित्रै आउँछ। र पहिले कस्तो थियो भने यो बहालमा परेको पानी सबै चाहिँ तलमा गइरहेको थियो, भन्नाले पानी चाहिँ प्रशस्तै पर्ने तर त्यसको खासै युज नभइकन तलमा जाने गर्ने। अहिले हामीले के भन्दा तलमा जानुभन्दा अगाडि हामीले ट्याप गरेर त्यसलाई चाहिँ अब यहाँ यो पानी परेकोमा चाहिँ अलिक धुलो हुन्छ, धुलो चाहिँ यो अलि हामी पहिला सेटल गर्न दिन्छौँ। दुईवटा सेटलिङ पिटहरू छन्, त्यो सेटल भइसकेको पानीलाई चाहिँ माथिको एक किसिमको अलिकति सफा पानी त्यसलाई ल्याएर चाहिँ हामी चाहिँ एउटा सेटलिङ ट्याङ्क हामीले बनाएको छौँ। त्यो सेटलिङ ट्याङ्कमा गएर त्यहाँबाट जमिनमा पुनर्भरण हुन्छ र नजिकै कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ इनार हुन्छ, इनारमा चाहिँ हामीले डाइरेक्ट लगेर इनार थ्रुबाट पनि रिचार्ज गर्छौँ। कतिपय चाहिँ सेटलिङ ट्याङ्कबाटै हामीले रिचार्ज हुने, त्यो चाहिँ ठाउँ हेरिकन अब त्यहाँका बासिन्दाको माग अनुसार हामीले डिजाइन गर्ने गरेको।
अहिले जुन यो हामीले आकाशको पानी सञ्चालन गरिसकेपछि यो बनाइसकेपछि चाहिँ पानी एकदम छ, राम्रो छ, सबैलाई पुगिरहेछ। दिनमा 500, 1000, 300, 400 घरै पछि त्यति लिँदा पनि पानीले अहिलेसम्म चाहिँ आजको दिनसम्म पुगिरहेछ।
आकाशे पानी पुनर्भरण कार्यले पानीको दैनिक माग पूरा गर्नुका साथै जलवायु परिवर्तनको असरसँग अनुकूलित हुनमा विशेष मद्दत गर्दछ। साथै भूमिगत पानीको सतह बढाउन र जमिन भासिनमा रोक्न मद्दत गर्छ। जथाभावी सडकमा पानी जम्मा हुन दिँदैन। बर्खे भेल र त्यसले निम्त्याउने भूक्षयमा कमी ल्याउनुका साथै पानीको भौतिक तथा रासायनिक गुणस्तरमा सुधार ल्याउँछ।
अब यो भनेको हामीले चाहिँ एउटा यो सुरुवात मात्रै गरिदिएका छौँ, आखिर फाइदा हुने पनि र पछि यसलाई दिगो पना दिनलाई पनि उहाँहरूकै भूमिका हुन्छ। त्यसैले उहाँहरूले जुन हामीले जुन किसिमको गरिदिइहाल्यौँ, यसलाई भनौँ न एक किसिमको यसलाई स्रोत मानेर यसलाई चाहिँ सफा राख्ने र यसलाई भोलिको सानसाना मेन्टेनेन्सहरू उहाँले गरिदिनु भयो भने यसलाई अरू खासै केही त्यसको ठुलो यसको टेक्नोलोजी यसमा छैन।
ढुङ्गाले छापेर सिमेन्ट चाहिँ राखेर त्यसरी चाहिँ चोक चोकमा नछापौँ, किनभने यो इँटाले छोपेर त्यो सिमेन्ट नराखे त्यो पानी सोसेर जाँदाखेरि भोलि आएर तिमीले चाहिँ त्यही पानी भोलि युज गर्ने हो भनेको मैले सुनिरहेको थिएँ। र अनि यो एकीकृत विकास सहरीले भन्दाखेरि अलिकति यसमा चाहिँ अलिकति मलाई धेरै नै चित्त बुझ्यो कि गर्नुपर्ने नै हो भनेर जस्तो लाग्छ। यो पानी पुनर्भरण चाहिँ गर्नुपर्ने नै अवस्था छ कि।
केयुकेले काठमाडौँ उपत्यकामा 25% मात्र पानी दिन सकिरहेछ भनौँ, बाँकी नपुग अहिले 75%मा यस्तै यही क्रम रहेको खण्डमा त्यो पानी सुक्दै गयो भने भोलि यहाँको भनौँ न यो काठमाडौँ उपत्यकामा लाइफस्टाइलको यहाँको धेरै चेन्ज परिवर्तन आउने समस्या छ। अब पानी नै नभएपछि पानी, हामी पानी नै जीवन हो भन्छौँ, पानी नभएपछि यहाँ बस्न भनौँ न यहाँ बस्नु यहाँ कसरी बस्ने भन्ने आउँछ र यहाँको त्योभन्दा अब त्यसपछि चाहिँ यहाँका जुन यहाँबाट अन्तै सर्नुपर्ने बाध्यता पनि आउन सक्छ। र यो अहिलेको यो सहरीकरणको हिसाबले यहाँ जसको यो एकदमको यहाँ जग्गा घरको जुन मूल्य वृद्धि त्यसको पानी नभएपछि त्यसको के मूल्य हुन्छ भने चाहिँ यहाँहरूले नै अनुमान गर्न सक्नुहुन्छ। त्यसैले पानी नभइकन यहाँ चाहिँ सहर सहर हुँदैन भन्ने हाम्रो धारणा छ।
यसको लागि त म सबै काठमाडौँवासीहरूलाई नै चाहिँ मेरो तर्फबाट विशेष रिक्वेस्ट अनुरोध गर्छु कि यो हामीलाई नै चाहिने भएको नै आफैले चाहिँ यो मिहिनेत चाहिँ गर्नुपर्छ। जस्तै एकीकृत सहरी विकास केन्द्र जस्तो सायद त्यो अरू अरू पनि सङ्घ संस्थाहरू हुनसक्छ होला, उहाँहरूसँग चाहिँ पहल गरेर केही चाहिँ उहाँहरू मिलेर हामी मिलेर चाहिँ यो चाहिँ गर्नुपर्ने, हामी आफैले गर्नु चाहिँ गर्नुपर्छ।
आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।